सफलतापूर्वक रेस्क्यु गरेको समय रहे तापनि यसपटक भने दुर्घटना हुन पुगेको छ र किङ कोब्राले डस्न भ्याएको अवस्था छ।
त्यो धुवाले एउटा कारमा पठाउनु न, कारमा पठाउन, कारमा।
उहाँको अवस्था चाहिँ राम्रै रहेछ, बोलिरहनु भएको छ। र प्रायः जस्तो के हुन्छ भनेदेखि मान्छेले चाहिँ भिडियो हेर्ने मान्छेले चाहिँ के सोच्नुहुन्छ भनेदेखि सर्प समाउने मान्छेलाई सर्प समाउन आएन, त्यही भएर सर्पले चाहिँ टोक्यो भनेर चाहिँ भन्नुहुन्छ। मान्छेहरूले चाहिँ सर्पलाई चाहिँ जिस्काएर हानेर बोलाउँछन्। त्यस्तो अवस्थामा चाहिँ सर्प समाउने मान्छेलाई चाहिँ सर्पले चाहिँ अट्याक गरिरहेको हुन्छ र सर्प समाउन जाने मान्छेले पनि यस्तो कुराहरू चाहिँ पहिला नै याद गरेर अलिकति सतर्क भएर चाहिँ काम गर्नुपर्ने हुन्छ।
आइपुगेका छौँ भने विषालु सर्प त कुनै गिन्ती नै छैन र असङ्ख्य सर्प रेस्क्यु गरिसकेको क्रममा यति बेला किङ कोब्रा मात्र 14औं किङ कोब्रा रेस्क्युको क्रममा आइपुगेका हौँ।
ठुलै छ।
नदिने तिमी गर।
यसलाई यस्तो गर न, यसलाई पल्टाइदिउँ न।
यसलाई पल्टाउनु त आउनु।
यसले तान न।
यो यता आउनु न, एकचोटि पल्टाइदिउँ। मिलाएर पल्टाउनु।
चेप्न फेरि त्यसलाई।
त्यो फेरि चेप्न है सर्प।
मोबाइलै समाउनु पाएन कि। यो लिनु त, लिनु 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 लिनु, ल लिनु लिनु।
किङ कोब्राको रेस्क्युको भरपुर प्रयास गर्दा गर्दै अचानक दुर्घटना हुन पुगेको अवस्था छ र यसअघि 13औं किङ कोब्रा सफलतापूर्वक रेस्क्यु गरेको समय रहे तापनि यसपटक भने दुर्घटना हुन पुगेको छ र किङ कोब्राले डस्न भ्याएको अवस्था छ।
त्यो धुवाले एउटा कारमा पठाउनु न, कारमा पठाउन, कारमा।
लगाएपछि
उहाँले हस्पिटल पुर्याइदिनु न।
ल चाबी है मोटरसाइकल।
ल लिनु, यो अघिको लौरो खै।
बकैया 3 देउडी डाँडामा चाहिँ फेरि पनि अर्को किङ कोब्रा सर्प उत्पन्न भएको छ यो घर छेउमा।
चिसोपानी आउनु, चिसोपानी। ल भुवनचुली डाँडामा। मर्निङ मर्निङ कता हुनुहुन्छ? ए यहाँ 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 ए समाउँदैछ नि चिसो पानीमा। ए सौदो सर्पले रमिता एउटा टोकिसक्यो।
ए भन्नु न सर, बाबालाई कता लगिरह? ए बाबालाई दिनु त फोन एकचोटि। हेलो बाबा, ए ड्राई बाइट भयो, ड्राई बाइट भयो कि हजुरलाई ड्राई बाइट? ए ल आनन्दले जानु है बाबा, म हेटौँडा हस्पिटल आउँछु है, हरि सरलाई कन्ट्याक्ट गरेर आनन्दले जानु है। ल म आइसकेँ। हामी यति बेला चाहिँ बकैया 3 चिसो पानी बेउडी डाँडा भन्नुभयो, बेउडी डाँडामा छौँ है। अनि हामीले यहाँ चाहिँ किङ कोब्रा रेस्क्यु गर्न आएका थियौँ। यहाँ चाहिँ अब स्थानीयहरूबाट चाहिँ धेरै प्रेसर आएपछि चाहिँ हामीले यहाँ किङ कोब्रा हामी रेस्क्यु गर्न आएका थियौँ। र रेस्क्यु गर्ने क्रममा चाहिँ मेरो बाबालाई दुनियाँकै नम्बर 1 विषालु सर्प किङ कोब्राले बाइट गर्यो है, टोक्यो। अब मेरो बाबा हस्पिटल जानुभएको छ। बाबाको नाम राजेश गरिब, पत्रकार राजेश गरिब, रातो समाचार .com हाम्रो। मेरो बाबालाई बाइट भएको छ। बाबा एकदम नडराइकन निश्चिन्त भएर चाहिँ आनन्दले जानु भएको छ। हामी पनि एकदम आशा गर्छौँ होइन उहाँलाई चाहिँ केही पनि नहोस्। मलाई जहाँसम्म लाग्छ यो ड्राई बाइट हो, उहाँलाई केही पनि हुन्न, भेनम छोइसके जस्तो मलाई लागेको छैन।
यसको बारेमा के जानकारी गराउनु न, यो सर्पको बारेमा।
किसिमको सर्पहरूले टोक्यो भने चाहिँ कोही डराउने भाग्ने यताउता नगर्नु, यसले हतपत टोक्दैन। हेर्नुहोस् है, हामीले समात्न गएको कारणले गर्दा टोक्या हो, नभए हजुरहरूलाई के गरेको थियो त भन्नु त। यो एकदम सिधा शान्त सरल सर्प हो है, यसले हतपत कसैलाई टोकिहाल्दैन है। यो चाहिँ नम्बर 1 विषालु सर्प पनि हो। यसको औषधि नेपालमा छैन, थाइल्यान्डमा मात्र छ। दुनियाँकै नम्बर 1 विषालु सर्प। यसले एकचोटि टोक्यो भने एकचोटिको टोकाइमा एउटा हात्ती 21जना मान्छे मर्ने विष छोड्छ यसले। तर यसले हतपत कसैलाई पनि टोक्दैन। हामी जस्तैलाई चलाउन गयो, जिस्काउन गयो अथवा समात्न जानेलाई मात्र टोक्न सक्छ है। त्यही भएर यस्तो सर्प देख्यो भने संरक्षण गर्नु है। यसलाई नाग भनिन्छ, काली नाग हाम्रो संस्कृतिमा। बाबालाई बाइट भइसकेपछि पनि मैले रेस्क्यु गरिसकेँ सर्पले। मैले अघि पनि भनिसकेँ, मेरो बाबालाई भर्खर वर्ल्डकै नम्बर 1 लङ्गेस्ट भेनमस स्नेक किङ कोब्राले बाइट गरेको छ। हामी आशा गर्छौँ उहाँको स्वास्थ्य चाहिँ चाँडै ठिक हुन्छ। मलाई लागिरहेको छ ड्राई बाइट हो, उहाँ हेटौँडा हस्पिटल जानु भएको छ। म चाहिँ आफ्नो ज्यानमा खेलेर बाबालाई बाइट भइसकेपछि बाबालाई कारमा पठाएर चाहिँ म यहाँ यो किङ कोब्रालाई चाहिँ रेस्क्यु गरिसकेँ। अब म यो किङ कोब्रालाई चाहिँ एकदम यो उद्धार भइसकेपछि यसलाई गएर रिलिज गर्छु। पहिला चाहिँ बाबालाई म हेर्न एकचोटि हस्पिटल पुग्छु। सेफ भएर बस्नु, यस्तो सर्प आयो भने नमार्नु हेर्नु त, हामीले पनि मार्यो त भन्नु त, हामीले त बाइटै गरेको छ नि त, तर मार्नुहुन्न कि बिचरा, यसको दोष होइन नि त। किङ कोब्रा नै हो। मलाई अलि लागिरहेको थियो कि त्यहाँबाट यहाँसम्म आउँदा त गाह्रै पर्छ नि त, 10 मिनटमा असर देखाउँछ, ड्राई बाइट जस्तो फिल भएको थियो। नमस्कार है सर, नमस्कार।
किङ कोब्रा बाइट भइसकेपछि तत्काल हेटौँडामा रहेको सरकारी अस्पताल आइपुगेको अवस्था छ भने हेटौँडा अस्पतालमा किङ कोब्राले टोकिसकेको अवस्थामा उपचारका लागि आइपुग्दा यहाँ सबै तयारी भइसकेको अवस्था छ। यसभन्दा अघि नै सर्पले टोक्यो, अस्पताल आउँदैछ भन्ने जानकारी विशाल राज महतज्यूलाई गराइसकेपछि विशाल राज महतज्यूले अस्पतालमा सबैसँग भनेर यहाँ चाहिने औषधि तयार भएको अवस्था छ भने हेटौँडा अस्पतालमा चाहिँ उपचार हुने क्रममा छ। किङ कोब्राले टोकेको पनि उपचार गर्नलाई हेटौँडा अस्पताल लागिरहेको अवस्था देख्न सकिन्छ। यो आकस्मिक सेवा हो। यहाँ सबैजना आउनुभएको अवस्था छ। डिभिजन वन, विभिन्न व्यक्तित्व, शुभचिन्तक, आफन्त सबै आएको अवस्था पनि रहेको छ।
सर नमस्कार है सर, नमस्कार। भाइ, ए नवीन भाइ।
लाग्छ है भेनम थोरै गएछ भेनम।
अब भने आइसियुमा सिफ्ट गरिँदैछ र आइसियुमा थप उपचारका लागि आइसियुमा सिफ्ट गरिने अवस्था रहेको छ भने आइसियुमा सिफ्ट भइसकेपछि विभिन्न व्यक्तित्वहरूसँगै यति बेला बारा जिल्लाका चर्चित सर्प उद्धारकर्ता दीपक नेपाल र साथमा उहाँका मिसेस अमृता नेपाल दुवैजना अवस्था बुझ्न र स्थिति जान्नका लागि आइपुगेको अवस्था पनि देख्न सक्नुहुन्छ।
उहाँको अवस्था चाहिँ राम्रै रहेछ, बोलिरहनु भएको छ। र प्रायः जस्तो के हुन्छ भनेदेखि मान्छेले चाहिँ भिडियो हेर्ने मान्छेले चाहिँ के सोच्नुहुन्छ भनेदेखि सर्प समाउने मान्छेलाई सर्प समाउन आएन, त्यही भएर सर्पले चाहिँ टोक्यो भनेर चाहिँ भन्नुहुन्छ। मान्छेहरूले चाहिँ सर्पलाई चाहिँ जिस्काएर हानेर बोलाउँछन्। त्यस्तो अवस्थामा चाहिँ सर्प समाउने मान्छेलाई चाहिँ सर्पले चाहिँ अट्याक गरिरहेको हुन्छ। र सर्प समाउन जाने मान्छेले पनि यस्तो कुराहरू चाहिँ पहिला नै याद गरेर अलिकति सतर्क भएर चाहिँ काम गर्नुपर्ने हुन्छ।
म फेरि जानकारी गराइदिइहालेँ हजुरहरूलाई, दीपक सर चाहिँ हाम्रो गुरु पनि हो है, बाबा छोराकै गुरु, हजुर हजुर।
बाबाको नि छोराको नि एकजनाको मात्रै होइन।
राजेश गरिब र रोशनदीपलाई चाहिँ आज मकवानपुरमा चाहिँ भनौँ न हजुरहरूले चिन्नुहुन्छ, जर्नलिजम सँगसँगै पनि स्नेक रेस्क्यु गरिरहेको भनेर चिन्नुहुन्छ, स्नेक रेस्क्युअर, स्नेक एक्सपर्ट भन्नुहुन्छ। यो चाहिँ सबै दीपक सरकै then हो। दीपक सरले चाहिँ मलाई कुनै समयमा बारा जिल्लामा चाहिँ सिमरामा बोलाएर सर्पलाई सर्प नदिनु भएको भए चाहिँ म चाहिँ आज चाहिँ रेस्क्युअर हुन सक्थिनँ है। अनि यसरी जुन समाजसेवाहरू सोसल एक्टिभिजमहरू मैले गरिरहेको हुन्थेँ त्यो चाहिँ गर्न सक्थिनँ, उहाँ बिना चाहिँ सम्भव थिएन। उहाँले चाहिँ हामीलाई धेरै सिकाउनु भएको छ र आजसम्म पनि गाइड गर्नुभएको छ र आज पनि देखिहाल्नुभयो उहाँ आज पनि बाबालाई बाइट भएको थाहा पाउने बित्तिकै चाहिँ यहाँ हस्पिटलमा आउनुभयो। आएर चाहिँ उहाँले एकदम चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ। एकदम धन्यवाद है सरलाई।
मैले के भन्ने, सबैलाई धन्यवाद।
हजुर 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 हजुर।
दाइ राम्रै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
आइसियु वार्डमा करिब 36 घण्टाको उपचारपछि वार्डमा सारिने कुरा हुँदै गर्दा जहाँ टोकेको थियो त्यो भाग चाहिँ स्वेलिङ भएर सुन्निने क्रम हुन थालेको अवस्था देख्न सकिन्छ भने जनरल वार्डतर्फ पनि सारेर उपचार गर्न पनि देखिएकाले डाक्टर स्वास्थ्यकर्मीहरूको सल्लाहले जनरल वार्डमा सारेको अवस्था रहेको छ। घाउ चाहिँ बल्झिन सक्ने, पाक्न सक्ने, सर्जरी गर्न पर्ने अवस्था आउन सक्ने सल्लाह अनुसार अब भने घर जान मिल्ने डाक्टर स्वास्थ्यकर्मीहरूले बताइरहेको अवस्था रहेको छ।